भाइ, कस्तो छ तिमीलाई? चोट कहाँ कहाँ लाग्यो?
यो पछाडि यस्तो भएको।
कहाँ बाबा रगत आइसक्यो भाइ।
भएको छ, अहिले ठिकै छ, त्यहाँ उता गरौँ ल।
प्रधानमन्त्री केपी ओलीका झुन्डहरूको हात छ भन्ने कुरा आएको छ। चितवनमा बाँसले घोचेर सम्भवतः त्यो गाडीको त्यो ढोका खुलेको भए त्यही बेला उसको अन्त्य हुन्थ्यो, होइन? माथि हमला हुने प्रयास भयो, मलाई जोगाउँदा जोगाउँदै साथीहरू गम्भीर घाइते हुनुभयो र त्यो चाहिँ जसरी अरू घाइते उसलाई ज्ञानेन्द्र शाहीकै खोजी बढी थियो त्यहाँनिर र उनीमाथि नै ठुलो हमला भएको थियो। यो घटना जुनसुकै मानेमा निन्दा गरे पनि, जतिसुकै भाषाले निन्दा गरे पनि कम हुन्छ, होइन? भर्खरै मात्र तपाईँले चितवनको घटना हेर्नुभयो भने त्यहाँ एउटा राहत दिन गएको अथवा सहयोग गर्न जाँदाखेरि भाइ हेमराज थापालाई जुन किसिमको व्यवहार गरियो, ज्ञानेन्द्र शाहीको माथि भएको आक्रमणले हामीलाई कृत्रिम रूपमा कुनै किसिमले एक इन्ची पनि हामी रत्तिभर पनि हामी डराएका छैनौँ, डराउँदैनौँ पनि।
किन गर्यो होला?
यदि ती भिजलान्तीहरूलाई सरकारले तलाउँदैन भने हामी लाउन सक्छौँ। अराजक झुन्डहरू क्या, यी अरिङ्गालका गोलाहरू। अब दाइ, तर अर्को भाइको चाहिँ टाउकोमा अलिक गम्भीर चोट लागेको छ, अर्को भाइको चाहिँ मुखमा पनि आक्रमण भएको छ। यस कारणले मलाई चिन्ता छ, बहिनीलाई पनि कुटिएको छ भनेर मलाई बेलुका भन्दै थियो उसले। यतिखेर ज्ञानेन्द्र शाही कहाँबाट जाँदैछन्, ज्ञानेन्द्र शाही कुन कुन गाडीमा चढेका छन् भन्ने कुरा पूर्व सूचना लिएर सत्ताका उन्माद भएका साँडेहरूले जस्तो किसिमको आक्रमण गरेको छ, यो साँडेहरूको चाहिँ अन्त्य हुन्छ र साँडेले उत्पात मच्काइरहँदा राज्य प्रशासनको उपस्थिति भनेको न्यून देखिन्छ। एकपटक होइन, उसलाई सुर्खेतबाट काठमाडौँ ल्याउँदा पछाडि हात फर्काएर हातकडी लगाएर ल्याएको ज्ञानेन्द्र शाही नै हो क्या। काठमाडौँको पछाडिको अन्तिम बसको अन्तिम सिटमा राखेर ल्याइएको व्यक्ति पनि ज्ञानेन्द्र शाही हो क्या। पनि तिनीहरूलाई पनि कडाभन्दा कडा कारबाही गरियोस्। यी पाँचजनालाई नाटकीय रूपमा हिजो चितवनमा पक्राउ गरिएको जस्तै यो त खलासी पो रहेछ भने जस्तो किसिमको व्यवहार नदेखाइयोस्।
You are watching Latest Nepal.
ल।
आदरणीय दर्शकवृन्द, स्वागत अनि नमस्कार। पछिल्लो समय एकदमै भयानक घटना जुन घटेको छ सुर्खेतमा, त्यो विषयलाई लिएर अहिले हामी यहाँ एउटा अन्तर्वार्तामा जोडिएका छौँ। त्यो घटना हो ज्ञानेन्द्र शाहीको टिममाथि जुन रातिको समयमा पारेर जुन एउटा मार्ने प्रयास भनेर भनिएको छ अथवा आक्रमण भएको छ, त्यो विषयलाई जोड्ने प्रयास गर्छौँ। यो जोड्ने प्रयासमा आज हामीसँग हुनुहुन्छ सागर थापाजी, स्वागत छ यहाँलाई।
नमस्कार।
के हो यो घटना, अलिकति बताइदिनुहोस् न। एकदम सनसनीपूर्ण घटना घटेको छ, त्यो पनि रातिको समयमा मार्ने प्रयास गरिएको भनेको छ। जसरी ज्ञानेन्द्र शाही रुँदै आफ्ना साथीहरू मरे कि भनेर खोज तलास गरिरहेका छन्, भिडियोमा हामीले देखिरहेका छौँ। के हो यो घटना, अलिकति बताइदिनुहोस् त।
यो ज्ञानेन्द्र शाही यतिखेर यो अक्सिजनको प्लान्ट लिएर मेची महाकाली यात्रामा र कोरोनाका कारणले जुन किसिमको कोभिडको कारणले अहिले यतिखेर अशक्त असहाय भइरहेका सर्वसाधारण जनताका लागि यतिखेर राहतका प्याकेज बोकेर गाउँघर पुगिराख्नु भएको बेला हिजो राति लगभग 10:42 मिनटको समय अन्तराल भन्नुपर्छ, 25बाट सुरु भएको भन्ने कुरा आएको छ। यतिखेर उनलाई सुर्खेत जिल्लाको घटेखोला भन्ने ठाउँमा बाटो छेकिएर जुन किसिमको साङ्गीतिक हमला भएको छ। अब यसपछि हेर्नुहोस्, अब यो सुर्खेत भन्ने बित्तिकै मध्यपश्चिमाञ्चल क्षेत्र पर्छ, जुन क्षेत्रमा यसअघि पनि पटक पटक शाहीमाथि हमला भएको छ र यो हमला पनि रातको समयमा उनीमाथि जुन किसिमको जघन्य हमला भएको छ, हमलाको पछाडि अब धेरै उनी रोई कराई गरेको दृश्यहरू भिडियो उनकै भिडियोबाट पनि मैले देखेँ र राति नै मैले उनीसँग सम्पर्क राख्ने प्रयास गरेँ र मेरो र उनको बिचमा राति 11:45 बजी कुरा पनि भयो।
हजुर हजुर
र हुँदाखेरि घटना कसरी घट्यो भन्दा म माथि हमला हुने प्रयास भयो, मलाई जोगाउँदा जोगाउँदै साथीहरू गम्भीर घाइते हुनुभयो र त्यो चाहिँ जसरी अरू घाइते उसलाई ज्ञानेन्द्र शाहीकै खोजी बढी थियो त्यहाँनिर र उनीमाथि नै ठुलो हमला भएको थियो।
हजुर हजुर।
यो घटना जुनसुकै मानेमा निन्दा गरे पनि, जतिसुकै भाषाले निन्दा गरे पनि कम हुन्छ
जस्तो रातिको समयमा ज्ञानेन्द्र शाही हिँड्नु पर्यो बाटोमा, होइन, एउटा अप्ठ्यारो समयमा पनि हिँड्नु पर्यो, त्यो हिँड्नुपर्ने बाध्यता र त्यतिखेरै ठ्याक्कै त्यो जसले आक्रमण गर्यो उसले जान्नुपर्ने अथवा यो अकस्मात कसैले नजानिकन गरेको आक्रमण हो, के हो यो, अलिकति बताइदिनु।
एकदम। होइन, नजानेर भएको घटना त हुँदै होइन। हेर्नुहोस्, अर्को कुरा के भने मेची महाकालीको यात्रा गर्ने क्रममा यतिखेर तराईको गर्मी हुन्छ क्या, साँझको समयमा अलिकति आफ्नो निश्चित ठाउँहरू पुग्नुपर्ने ठाउँ हुन्छ, जुन अब घटेखोला भन्ने बित्तिकै उनी नजिक छन् क्या, उनी प्रहरीको पनि नजिक छन्।
हजुर हजुर
प्रहरी घटना भएको धेरै बेर पछि आइपुग्छ, त्यो पनि दुईजना प्रहरी आइपुग्छ र दुईजना प्रहरी आएर उनलाई नाटकीय रूपमा तपाईँ को हो, के हो, कसो हो, विभिन्न किसिमका सोधपुछहरू हुन्छ। हुन त हेर्नुहोस्, अब फेरि एउटा अर्को पनि कुरा हुन्छ, यता कता किन अब ज्ञानेन्द्र शाही भनेर ती प्रहरीले नचिनेका पनि हुन सक्छन्, त्यहाँ आउने भनेका प्रहरी हवलदार र सिपाही नै हो, त्योभन्दा बाइक मोटरसाइकलमा आउने कोही छैन। त्यसपछिको अवस्थामा अब अहिले त्यो आपराधिक रूपमा पत्ता लगाएर प्रहरीले घटनामा संलग्न भएको आशंकामा पाँचजनालाई नियन्त्रणमा लिएको कुरा सुर्खेत प्रहरीले जनाएको छ यतिखेर। र यो घटना जतिसुकै जुनसुकै मैले अघि भने यो ज्ञानेन्द्र शाहीमाथि जुन किसिमको हमला हुँदै आएको थियो, यो अर्को एउटा श्रृङ्खला थपिएको हो।
किन होला ज्ञानेन्द्र शाहीमाथि बारम्बार एट्याक हुनुपर्ने अथवा यस्ता खालका घटना हुनुपर्ने किन होला त? किन गर्यो होला?
होइन, भर्खरै मात्र तपाईँले चितवनको घटना हेर्नुभयो भने त्यहाँ एउटा राहत दिन गएको अथवा सहयोग गर्न जाँदाखेरि भाइ हेमराज थापालाई जुन किसिमको व्यवहार गरियो, एउटा सामान्य रूपमा एउटा टर्मिनल चलाएर बसेको बस पार्कको ठेकेदारले आफू नै चाहिँ रेणु दाहालजीको आफै सबैभन्दा ठुलो म बडीगार्ड हुँ भन्ने ढङ्गले जुन किसिमको प्रस्तुति उनले ल्याए, त्यसको उपज हेर्नुहोस् न, कति कति किसिमको उनको अभिव्यक्ति हेर्नुभयो भने साँच्चै लाग्छ उनी एक किसिमको त्यहाँनिर रेणुका लागि खम्बा बनेर बसेको।
हजुर
अब तपाईँ बस टर्मिनल भवनमा त्यहाँ के छ र? अब त्यो जसरी एउटा बस पार्क क्या, त्यो बस पार्क भनेको चाहिँ साबिकको चाहिँ यो पारस बस पार्क, यो भरतपुरमा हेर्नुहोस् न, एउटा बस पार्क चलाएर बस्ने मान्छेको अभिव्यक्ति हेर्नुभयो भने तपाईँ अचम्म लाग्दैन?
हजुर हजुर
ए बन्द गर, ए गर, यसो गर, उसो गर भन्नेहरू अराजक झुन्डहरू क्या, यी अरिङ्गालका गोलाहरू। अब हिजोको घटनामा त प्रधानमन्त्री केपी ओलीका झुन्डहरूको हात छ भन्ने कुरा आएको छ। अब हेर्नुहोस्, एउटा कुरा के भने आफू पनि झन्
ज्ञानेन्द्र शाहीमाथि केपी ओलीको झुन्डले आक्रमण गर्यो भन्नुहुन्छ?
आक्रमण गरेको कुरा स्वयं ज्ञानेन्द्र शाहीले मलाई पनि राति बताएको थियो।
हजुर
यो चाहिँ एमालेकै झुन्डबाट मलाई आक्रमण भयो दाई, म यसरी म अहिले चाहिँ म घाइते छु तर पनि म सुरक्षित छु दाई, तर अर्को भाइको चाहिँ टाउकोमा अलिक गम्भीर चोट लागेको छ, अर्को भाइको चाहिँ मुखमा पनि आक्रमण भएको छ, यस कारणले मलाई चिन्ता छ, बहिनीलाई पनि कुटिएको छ भनेर मलाई बेलुका भन्दै थियो उसले।
हजुर
र त्यो गर्दाखेरि जसरी हेर्नुहोस् अब परिस्थिति के बन्यो भन्दाखेरि तपाईँ उसले यतिखेर जनतालाई घाँस बाँस कपासको कुरा छैन, यतिखेर लकडाउन एकपछि अर्को गर्दै थपी मात्र लगिरहेको छ।
जस्तो मैले थोरै रोकेँ तपाईँलाई, जस्तो दुईटा गाडी लगातार ज्ञानेन्द्र शाहीका गएका थिए, अगाडिको गाडीलाई नचलाउनु, पछाडिको गाडी जुनमा ज्ञानेन्द्र शाही थिए त्यो गाडीलाई आक्रमण गर्नु भनेको पक्कै पनि नियोजित छ भन्नुहुन्छ तपाईँ, होइन?
एकदम एकदम होइन, नियोजित होइन, छ नै क्या प्रष्ट रूपमा एकदम। किनभने तपाईँ एउटा अचम्मको मान्नुहोस् न, 2018 सालमा राजा महेन्द्रको गाडीमा बम प्रहार हुँदा पनि पहिलाका गाडीहरू कसैलाई बम प्रहार भएको छैन नि त।
हजुर हजुर हजुर
जनकपुर बमकाण्ड भन्ने छ नि एउटा, जसरी त्यसभन्दा पछाडिको महेन्द्रकै गाडीमा मात्र बम कसरी हान्ने हो त? यही घटना हो क्या यतिखेरको घटना भनेको पनि। यतिखेर ज्ञानेन्द्र शाही कहाँबाट जाँदैछन्, ज्ञानेन्द्र शाही कुन कुन गाडीमा चढेका छन् भन्ने कुरा पूर्व सूचना लिएर सत्ताका उन्माद भएका साँडेहरूले जस्तो किसिमको आक्रमण गरेको छ, यो साँडेहरूको चाहिँ अन्त्य हुन्छ र साँडेले उत्पात मच्काइरहँदा राज्य प्रशासनको उपस्थिति भनेको न्यून देखिन्छ क्या। अब तपाईँ हाइवेमा सुरक्षा छैन क्या नागरिकको, यतिखेर निषेधाज्ञाको बिचमा छ क्या, यतिखेर त्यहाँ पनि लकडाउन छ, यतिखेर निषेधाज्ञामा राज्यले हाइवेको सुरक्षा गर्दैन अनि ठुला ठुला कुरा गर्छ, जनताका घाँस नपाएर कपास नपाएर यति खाना नपाएर छटपटिरहेको काठमाडौँमा त देख्नु भएको छ भने त्यहाँको दूरदराजको अवस्था कस्तो होला। त्यसैले यो अवस्था भनेको गम्भीर अवस्था हो क्या। त्यसैले आफू त स्वास्थ्य केही दिन सक्दैन, तर दिन जानेलाई मान्छे पनि यसरी आक्रमण गर्ने, त्यो पनि नियोजित रूपमा। अब हेर्नुहोस्, आलोचना सुन्न नसक्ने सरकार क्या।
लाखौँका ढुकढुकी बनेका छन् ज्ञानेन्द्र शाही, हामी सबैलाई थाहा छ, तर उनको लेभल यहाँसम्म पुग्यो कि राजा महेन्द्रसँग दाँच दिनुभयो नि तपाईँले, त्यो लेभल पुग्या हो?
एकदम एकदम होइन। एउटा कुरा लेभल हेर्नुहोस्, लेभल भन्ने चिज, लेभल वा तपाईँको स्तर भन्ने चिज चाहिँ के हो भने तपाईँले गर्ने कर्ममा भर पर्छ क्या।
हजुर
तपाईँ ऊ एकपटक होइन, उसलाई सुर्खेतबाट काठमाडौँ ल्याउँदा पछाडि हात फर्काएर हातकडी लगाएर ल्याएको ज्ञानेन्द्र शाही नै हो क्या।
हजुर
काठमाडौँको पछाडिको अन्तिम बसको अन्तिम सिटमा राखेर ल्याइएको व्यक्ति पनि ज्ञानेन्द्र शाही हो क्या।
हजुर
जसरी त्यसै गरी अरिङ्गालहरूले चितवनमा गरेको घटना देख्नु भएको छ नि, चितवनमा बाँसले घोचेर सम्भवतः त्यो गाडीको त्यो ढोका खुलेको भए त्यही बेला उसको अन्त्य हुन्थ्यो होइन।
हजुर
त्यो बेलाको उद्धार गरेर ल्याएर उपचारको माध्यमहरूमा जोडिने म पनि हुँ क्या। ज्ञानेन्द्र शाहीलाई हिजोदेखि हामी जोडिएका हामी टिमका साथीहरू हौँ क्या। तर हो भाइ अहिले सक्रिय भएर त्यो अभिव्यक्तिमा लागेका छन्, त्यो अर्को कुरो हो। तर यतिखेर हेर्नुहोस्, अब कोही पनि कसैमा कुनै पनि बहानामा कुनै पनि अभियन्ता सुरक्षित छैनन्।
हजुर।
तपाईँ देख्नु भएको छ हेमराजको घटना।
तर बारम्बार ज्ञानेन्द्र शाही मात्रै किन लगातार टार्गेटमा चाहिँ किन पर्छन् जुन ठाउँमा गए पनि?
तपाईँलाई एउटा अर्को राज खोलौँ, अर्को एउटा अचम्म कुरा सुन्नुभयो भने तपाईँहरू आफैलाई, तपाईँहरू कतिले थाहा पाउनु भयो होला, कतिले थाहा नपाउनु होला, आम दर्शकले पनि केही कुरा थाहा पाउनुपर्छ। हेमराज थापालाई आजभन्दा एक हप्ता अगाडि एउटा ठुलो षड्यन्त्रबाट उनी बाँचेका छन्।
हेमराज थापा, ज्ञानेन्द्र शाही को?
हेमराज थापा मैले अहिले भने ठुलो षड्यन्त्रबाट बाँचेका छन्। उनी हिँडिरहेको ठाउँमा एउटा अकस्मात एउटा ठुलो चिज गुडाएर पठाइयो क्या।
हजुर
त्यो चिजबाट उनी बाँचेका छन्। त्यसैले हेमराज थापाको अवस्था पनि त्यो हो क्या। त्यसपछि उनलाई जसरी एउटा सहयोग गर्न जाँदा त्यहाँ देखिराख्नु भएको छ नि भिडियोमा, सहयोग गर्दा एउटा रेणु यादवका अरिङ्गाल झुन्डेले जस्तो किसिमको अभिव्यक्ति प्रकट गरे। यसै गरी अहिले ज्ञानेन्द्र शाहीलाई हिजो राति जस्तो किसिमको व्यवहार भयो, यो त अब हेर्नुहोस् त्यसको बदला फेरि अब चुप लागेर बसेर हुँदैन।
तपाईँ पनि ज्ञानेन्द्र शाहीको समर्थनमा बोल्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ डर लाग्दैन भोलि तपाईँलाई चाहिँ यसरी अरू उनीहरूलाई आक्रमण गर्नेले मलाई गर्लान् भन्ने लाग्दैन?
हामीले होइन, यहाँ हेर्नुहोस् एउटा कुरा, ज्ञानेन्द्र शाहीलाई को पक्षमा लिएर भन्दा म हिजो पनि ज्ञानेन्द्र शाहीको पक्षमा बोल्थेँ, आज पनि बोलेको छु। तपाईँले योभन्दा अगाडिको हेर्नु भने हरेक आक्रमणसँग म ज्ञानेन्द्र शाहीसँग नजिक छु र उपचारमा संलग्न रहने समयमा पनि छु म। हेर्नुहोस् है, धेर थोर हामीले सहयोग पुर्याएका छौँ। यो मेरो टिमको धर्म हो र मेरो आफू हामी सबैको एउटा टिम हो। यो देशको लागि केही गर्छु भनेर आएको एउटा युवालाई मैले साथ दिँदा मलाई कारवाही गरेँ, ए बाबा, ए अरिङ्गाललाई त अरिङ्गालको पखेटा काट्न हामीलाई पनि आउँछ क्या। अब समय आइसकेको छ, काट्छौँ। एउटा कुरा विचार गर्नुहोस्, समय आइसकेको छ, हामीले अब धावा बोल्दै गएको छौँ, तपाईँहरूले देख्नुभयो होला। हामी नै धार्मिक अभियन्ताहरूले पनि अहिले केही कुराहरूमा बोल्न थाली सुरु गरिसकेका छौँ।
तपाईँ यो भन्दै हुनुहुन्छ तपाईँलाई पनि रातको समय पार्लान्, एकान्त पार्लान्, खोला पार्लान्, तपाईँले के गर्न सक्नुहुन्छ र त्यतिखेर?
होइन, यस्तो हेर्नुहोस्, अब तपाईँको ढाडमा आएर कसले के हान्छ भन्ने कुरा डराउने हो भने त तपाईँ घरको भर्याङसँग पनि डराउनुहुन्छ क्या, आफ्नो छायासँग डराउनुहुन्छ। म त भन्छु स्वागत गर्छु आक्रमण गर्ने आँट छ भने, नभएको होइन। केही समय अगाडि ज्ञानेन्द्र शाही नै मेरो विषयमा आएर त्यो पक्षमा हामीसँग छलफल हुँदा रोही कराई गरेका थिए। अहिले प्रदेशमा एउटा प्रदेश नम्बर 1 मा एकजना मन्त्री थिए, उनको निर्देशनमा ममाथि हमला भएको थियो क्या। हामीले यही कुरा राख्दा ज्ञानेन्द्र शाही लगायतका हामी साथीहरू त्यो बेला भयो, म पनि बेलुका राति 10:30 बजे असुरक्षित भएर आक्रमणको पात्र बनेको थिएँ, मलाई पनि आक्रमण भएको थियो क्या। तर त्यस्ता मुला आक्रमण क्या सामान्य हो, मलाई केही पनि छैन। आक्रमण त हुँदै गर्छ, हामी कर्ममा छौँ क्या। यदि निकम्माहरूको ठाउँमा केही गरौँ भनेर आउने ऊर्जाशीलहरूलाई यस्ता किसिमका भौतिक कारबाहीले केही हुँदैन। तिनका भौतिक कारबाही गर्नेहरूको नि अरिङ्गालका पखेटा घट्दै गएको छ, तपाईँले देख्नु भएको छ नि, एउटा गण्डकीमा ढल्यो एउटा पखेटा होइन, अब सम्भवतः काठमाडौँ पनि ढल्नेवाला छ क्यारे। अब लुम्बिनीको हालत पनि त्यही छ, पखेटा ढल्दैछ, पखेटा काट्न हामी तयार छौँ। हामी युवाहरू छौँ, युवाहरूले आज लाखौँ लाख युवाहरूको ढुकढुकी बनेको ज्ञानेन्द्र शाही, हेमराज जस्ता अरू धेरै हामी जस्ता साथीहरू, हाम्रो त धार्मिक बिट भए पनि एउटा हामी बिचमा एकता छ, हाम्रो बिचमा आजसम्मको सहिष्णुता, हाम्रो बिचमा सद्भाव छ। र त्यस कारणले गर्दा ज्ञानेन्द्र शाहीको माथि भएको आक्रमणले हामीलाई कृत्रिम रूपमा कुनै किसिमले एक इन्ची पनि हामी रत्तीभर पनि हामी डराएका छैनौँ, डराउँदैनौँ पनि। यदि ती भिजलान्तीहरूलाई सरकारले तह लाउँदैन भने हामी लाउन सक्छौँ।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै महत्त्वपूर्ण विषय उठान गर्ने मौका दिनुभयो र यतिखेर युवाहरूका ढुकढुकी बनेका प्रिय भाइ ज्ञानेन्द्र शाहीलाई जुन किसिमको साङ्गीतिक हमला भयो र साङ्गीतिक हमलामा परेर घाइते भएका ज्ञानेन्द्र शाही र उनको टिमका सबै घाइतेहरूको शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभ होस् र भगवान् श्री पशुपतिनाथले उहाँहरूलाई चाहिँ सुस्वास्थ्य बन्ने शक्ति प्रदान गरून्। र जुन घटनामा संलग्न रहेका केपी ओलीका भिजलान्ते भनेर जुन ज्ञानेन्द्रजीले अहिले जुन कुरा ल्याएका छन् त्यो अनुसारकालाई पनि तिनीहरूलाई पनि कडाभन्दा कडा कारबाही गरियोस्। यी पाँचजनालाई नाटकीय रूपमा हिजो चितवनमा पक्राउ गरिएको जस्तै यो त खलासी पो रहेछ भने जस्तो किसिमको व्यवहार नदेखाइयोस् र किनभने गाउँमा पहिचान खुल्न कुनै गाह्रो हुँदैन र यो किसिमको नाटकीय जवाब भोलि आउन सक्छ, यसलाई हामीले खबरदारी गरौँ र ज्ञानेन्द्र शाहीमाथि हमला गर्नेलाई निन्दा र भर्सना गर्दै ज्ञानेन्द्र शाहीप्रति म नतमस्तक र उनको टिमलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
बाबु ठिक छ? ए बाहिर निस्कि, बाहिर निस्कि, बाहिर निस्कि, गाडी यहीँ छोडिदिए।
शरीरभरि भन्छ बाहिर निस्किँदा
होइन बाबु,
शरीरभरि भन्छ क्या लङ्दै समात्नु।
बाहिर निस्कि बाबु, नानी मेडिसिन देऊ।
के भयो चलाउन सक्ने अवस्था छ? के छ?
कहाँ पछाडि लाग्यो? यहाँ हानेछ हेर त बाबा।
यो बेटाडिन छ नि।
मेरो भाइ राजेश दाई,
राजेश दाईलाई पनि बोलाउनु न, राजेश दाईको पनि गरिदिन्छु। यता देखाउनु त, लाइट देखाउनु त, लाइट देखाउनु न हजुरले। लाइट देखाउनु न, लाइट।
मैले देखाइरहेको छु त।
मेरो भाइ, मेरो भाइ हानेछ यार बाबु।
मलाई पछि नै हान्ने क्या
पख्नु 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 पख्नु।
पछि लास्टमा मलाई एक्लै एक्लै।
बाबु ठिक छौ?
यो हामी उ गर्नुपर्छ, यो
अपरेसन गर्नुपर्छ,
ऊ छैन, सिजर छैन।
सुटर लाउनुपर्छ यो।
सुटर छ।
हस्पिटल जानुपर्छ।
हस्पिटल जानुपर्छ। ल उतै गाडीमा बस्छ। यता हेर बेटा, यहाँ हानिदिएछ हेर त, पुरै
खै यहाँ देखाउनु त, लाइट देखाउनु त,
पुरै यहाँ हानेछ बाटा त्यहाँ। सरी बाबु, मैले बचाउन सकिनँ तिमीलाई।
त्यो देखाउनु त, लाइट देखाउनु त।
राजेशलाई पनि लगाइदिनु पर्छ।
राजेश दाईलाई बोलाउनु,
सबैभन्दा त राजेश सरलाई भइरहेछ।
राजेश दाईलाई खै बाबु।
राजेश,
अरू त यस्तो दिदीहरू दिदीहरूलाई पनि मैले केही गर्नु सक्दिनँ। अहिले बचाउँदा बचाउँदा म पनि पुगेको छु। के यस्तो दिदीहरू राजेश भाइलाई म कमेन्ट गरिदिन्छु।
नानी
होइन, त्यो एउटा।
राजेश बस त, यहाँ बस। यता गरेर हेर त कति घाउ रहेछ त।
भयो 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 यार।
नानी यहाँबाट ल्याइदेऊ।
मेरो भाइ नै हुँदैन। अहिले कति टोकाएको लाटो मेरो भाइले पिटेको।
भगवान्, मैले बचाउनै सकिनँ तिमीलाई। नानी यो ब्लड हो। ओ my God, कति धेरै रगत। यसलाई गर्नु नानी।
म गरौँ ल,
आँखा बन्द गर, आँखा बन्द गर।
त्यो के भन्नु खोजेको, पानी बोलाउनु खोजेको।
पानी छ, पानी
पानी पानी छैन है, छैन।
खै त्यहाँ छैन।
छैन। यसलाई गर।
हजुर।